ल यता जाम खुरेमुल फोगो फोगी वा खाची मुन्जाङल वान्सँग आस्यो। चित्रलाई हेरी उदाहरणसँग सँगै सेन्टेन्सलाई कम्प्लिट गर्नुहोस्। फोगी उदाहरण पोषकवानेछ तदुलजी मास्यो, लाइब्रेरीमा हल्ला नगर्नुहोस्। फाङमुलवानेछ सोन्देजी मास्यो, सन्देजी मास्यो, हात नलगाउनुहोस्। खिरे फरिजी मास्यो, सुरेगिरुल फरिजी मास्यो, के हो यो? फाम्बे कोङसोरुल फरिजी मास्यो, रोडमा चुरोटको ठुटा नफाल्नुहोस्। अनि छुचा खुम्जी खुयके छुचा हाजी मास्यो अथवा छारुल सेउजी मास्यो। सेउदा भनेको नि के हो? गाडी के अरे गाडी पार्किङ गर्नु। जी मास्यो, न प्लस धातु प्लस नुस, हामीले तरिकाले पढिएछ होला त्यसलाई। रियल सु इत्ता उल्सु इत्ता नसकिनु, रियल सु अप्ता उल्सु अप्ता नसकिनु। कुनै पनि चिजको नुङ्यक भनेको अरे दक्षता, क्षमता। हाङ्गुग नुङ्यक सियम कोरियन भाषा दक्षता परीक्षा। त्यो दक्षता छ अथवा खानुङसँग सम्भव पक्ष छ भने त्यसलाई गर्न सकिने दक्षता छ, क्षमता छ अनि सम्भव छ त्यसलाई गर्न सकिन्छ भने त्यो रियल सुइत्ता उल्सुइत्ता, त्यसलाई सकिन्न त्यस्तो छैन भने त्यसलाई रियल सु अप्ता उल्सु अप्ता प्रयोग गरिन्छ अरे। यहाँ फाछीमा आएमा उल्सु इत्ता अप्ता, चिक्ताको चिगुल्सी इत्ता खिच्न सकिनु, अप्ता नसकिनु। अनि फाछिम नहुँदाखेरि चाहिँ अथवा रियल फाछिम हुँदा चाहिँ रियल हटेर ग्रामरको रियल आउँछ। रियल सुइत्ता नसकिनु, अप्ता नसकिनु, छनुवा आधा छनुवा सुइत्ता फोन गर्न सकिनु, अप्ता नसकिनु। मान्दुल्दाबाट यताको रियल हटो, उतैको रियल आयो, मान्दुल सुइत्ता बनाउन सकिनु, बनाउन। अब यहाँ न आउँछ भनेको अरे न आउँछ भन्ने अर्थ पनि लाग्यो अरे। न ने क्षमता छ, ने ज्ञान छ, ने सम्भावना छ, न सम्भव छ भन्दाखेरि पनि प्रयोग गरिन्छ अरे। जसलाई न सम्भव छ न ने सम्भावना छ भन्ने कुरो आफ्नो अर्थमा भन्दाखेरि के हुन्छ त भन्दा जानेको छु भन्ने हुन्छ। अब छनुन छाजङ्गरुल थाल्सु म साइकल चढ्न सक्छु भनेको साइकल चढ्न जानेको छु, साइकल चढ्ने क्षमता छ मेरो भने। अनि जसलाई अर्को अर्थमा हामीले के भनिन्थ्यो, छनुन छाजङ्गरुल थाल्चु लारायो, मलाई साइकल चढ्न आउँछ भनेको र म साइकल चढ्न सक्छु भनेको एउटै कुरो अरे। साइकल चढ्न जानेको छु, साइकल चढ्ने पोसिबिलिटी छ, साइकल चढ्न सम्भव छ, एउटै कुरो अरे।
आफ्नो सन्दर्भमा। यहाँ छोजम भन्यो, छोजम भनेको के? एबिलिटी, दक्षता, सक्षम, सक्षमता हुँदा प्रयोग गरिने भयो। उदाहरणका लागि फाङमुलको भनेछ साजिनुल चिकिल्सु अप्स म्युजियममा फोटो खिच्न सकिँदैन। मोगी फुवास मारुल हाल्सु अप्स घाँटी सुन्निएर कुरा गर्न सक्दिनँ। यो फुत्ता भनेको सुनिनु भनेको, फुत्ता फुत्ता भनेको सुनिनु, सुनिनु, यो सुनिनुको यो सिउत के भयो? लोप भयो अनि फुवास भयो। सिउत लोप भएर फुअस भनेको सुनिएर, सुनिएर माराल्सु अप्सयो कुरा गर्न सक्दिनँ। कुरा किन गर्न सक्दिनँ? घाँटी सुनेर, त्यहाँ रिजन पनि आयो। अनि खिसुक्साएस उम्सिकुल मान्दुल सुइस होस्टेलमा खाना बनाउन सकिन्छ। मान्दुल्दाबाट मान्दुल सुइस बनाउन सकिन्छ। फ्रिबुल फुगो फोगिवा खाची मुन्जाङल वाङसाङ आस्यो। चित्रलाई हेरेर उदाहरणसँग सँगै सेन्टेन्सलाई कम्प्लिट गर्नुहोस्। थोसकवाने उम्सिकुल फानी भाल्सु अप्सुमिदा लाइब्रेरीमा खाना लिएर जान सकिन। फानी भादा क्यारी गर्नु, लिएर जानु, लिएर जानु। उम्सिकमुल फानी बाधा खाद्य पदार्थ लिएर जानु। त्यस्तै फाङमुल ग्वानेछ साजिनुल चिगुल्सु अप्सुमिदा फोटो खिच्न सकिन्न। त्यस्तै यङवा ग्वानेछ फिल्म हलमा हिउँदे छनुवारुल सायङाल्सु अप्सुमिदा मोबाइल फोन प्रयोग गर्न सकिन्न। त्यस्तै तिनमा खुमियन खुएगेछ थाम्बेरुल फिल्सु अप्सुमिदा धुम्रपान निषेधित क्षेत्रमा चुरोट पिउन सकिन्न, नसकिन्न भन्ने बनाउनु पर्यो। फोगिवा खाची थेवाए फुस्यो उदाहरणसँग सँगै संवाद गरी हेर्नुहोस्। फोगी उदाहरण यङवा मुवासुल आमेन आन्दै मिका फिल्म हलमा के गर्यो भने हुँदैन। थाम्बेरुल फियोल्सु अप्सुमिदा चुरोट पिउन सकिन्न। त्यस्तै यहाँ भन्नु पर्यो अरे हामीले फाङमुल ग्वानेछ मुवासुल आमेन आन्दै मिका म्युजियममा के गर्यो भने हुँदैन। साजिनुल चिगुल्सु अप्सुमिदा फोटो खिच्न हुँदैन अथवा सकिँदैन। त्यस्तै हामीले यहाँ खुक्चाङ आनेछ मुवासुल आमेन आन्दै मिका फिल्म हलमा के गरियो भने हुँदैन। हिउँदे छनुवारुल सायङ आमेन आन्दै मिदा अथवा थोङवारुल आमेन आन्दै मिदा संवाद गरियो भने हुँदैन। त्यस्तै तिनमा पोषक वानेछ मुवासुल आमेन आन्दै मिका लाइब्रेरीमा के गर्यो भने हुँदैन। फिएरुल सुमेन आन्दै मिदा अथवा फाङ्गेरुल आमेन आन्दै मिदा डिस्टर्ब गर्यो भने हुँदैन। खुन सोरिरो छनवारुल आमेन आन्दै मिदा ठुलो स्वरले फोन गर्यो भने हुँदैन। यहाँ देखियो खुम्यन खुयक धुम्रपान निषेधित क्षेत्र। उब्यनसी चुरेट पिएको बेला ची भने के? को बेला। ओमानवन इहा 5 मान वन भन्दा कमको हाथेर्यो पनिसमेन्ट पेनल्टी जरिमाना शुल्क उगुवा समावेश। यदि धुम्रपान निषेधित क्षेत्र लेखिएको ठाउँमा तपाईले चुरोट पिएको बेलामा समातिएपछि तपाईले 5 मान वन पेनल्टी तिर्न पर्यो, जरिमाना तिर्न पर्यो, फाइन।
어서 오세요. 뭐 드시겠어요?
마두씨, 저는 여기에서 잠깐 담배 피우고 식당에 들어갈게요.
माधुजी, 저는 म चाहिँ 여기에서 यही 잠깐 एकैछिन 담배 피우고 चुरोट पिएर पिउँछु र 식당에 들어갈게요। रेस्टुरेन्टमा 들어갈게요 भने के? 들어갈게요 भने के? भित्र आउनेछु। रियल के उल्के हो नेछु ओन्ली आफूलाई भित्र आउनेछु, तपाईँ जानुहोस्।
마두씨 먼저 들어가세요.
माधुजी 먼저 들어가세요। माधुजी पहिला जानुहोस्, बस्नुहोस्।
아궁씨, 여기에서 담배를 피울 수 없어요.
아궁씨 여기에서 담배를 피울 수 없어요। यहाँ चुरोट पिउन सकिन्न।
네?
네 हजुर।
밖에서 담배를 피울 수 없어요?
밖에서 담배를 피울 수 없어요। बाहिर चुरोट पिउन सकिन्न?
네.
ए हजुर, यस सकिन्न।
여기는 금연구역이에요.
여기는 금연 구역이에요। यो चाहिँ धुम्रपान निषेधित क्षेत्र हो।
담배를 피우고 싶으면 흡연구역에 가야 돼요.
담배를 피우고 싶으면 चुरोट पिउने इच्छा छ भने 흡연 구역에 가야 돼요। स्मोकिङ जोनतिर जानुपर्छ, धुम्रपान पिउन सकिने ठाउँतिर जानुपर्छ।
그래요?
कुरै हो र?
몰랐어요.
몰랐어요, थाहा थिएन।
그럼 흡연구역은 어디에 있어요?
그럼 흡연 구역은 어디에 있어요? त्यसो भने धुम्रपान गर्न सकिने ठाउँ कहाँ छ?
여기에서 멀어요.
여기에서 멀어요, यहाँदेखि टाढा छ।
회사 근처에 있어요.
회사 근처에 있어요, कम्पनी नजिकमा छ।
우리 밥부터 먹어요.
우리 밥부터 먹어요।
마두씨,
हामी 밥부터 먹어요 भने के हो? पहिला भात खाम, चुरोट अहिले पछि पिउनु होला। बुथ भनेको पहिला भनेको, भातदेखि खाम भनेको होइन, भात पहिला खाम। अहिले फेरि 1 बजिहाल्छ अनि बन्द होला फेरि, भन्नु खोजेको यहाँ भात पहिला खाम। 대답이 भयो, जवाब दिए हेर्नुहोस्। आगुङसीवा माधुसिनुन इजे मुहाल गयो। आजजी र मागुङजी चाहिँ अब के गर्नेछन्?
इजे भने के? अब
फाबुल मगयो, फाबुथ मगयो, भात पहिला खानेछ।
담배를 피울 수 있는 곳은 어디예요? चुरोट पिउन सकिने ठाउँ कहाँ हो?
उबियन खुयगियो, स्मोकिङ जोन हो। होइसा खुन्सामा त टोयलेट नै होला नि, त्यहाँ गएर पिउनु मिल्यो? मिलेन। उबियन खुयकै चाहियो जहाँको भयो।
제시된 표현을 활용하여 대화해 보세요. उल्लेख गरिएको अभिव्यक्तिलाई समावेश गरी जवाब दिएनुहोस्, संवाद गरिहेर्नुहोस्।
यहाँ भनेको छ
साजिनुल चिक्ता फोटो खिच्नु, उम्न्यो सुरुल मासिदा पेय पदार्थ पिउनु। नेल फागमुलवाने खानुन्दे भोलि म्युजियम गइने भएकोले हो। खगिएस साजिनुल चिगदो दियो, त्यहाँ फोटो खिचे पनि हुन्छ।
आनियो हुन्न, साजिनुल चिगल साप्सो फोटो खिच्न सकिन्न।
उम्न्योसु는 मासिल 수 있어요. पेय पदार्थ पिउन सकिन्छ।
आनियो हुन्न, उम्न्योसुदो मासिल 수 없어요. पेय पदार्थ पनि पिउन सकिन्न।
अब नेल फागमुलग्वाने खानुन्दे भोलि म्युजियम गइने भइएकोले हो। खगिएस त्यहाँ छन्सीफुमुल संवेदनशील सामानलाई मान्जियदो दोयो छोए पनि हुन्छ।
अनि हुन्न, छन्सीफुमुल मान्जिलसु अप्सो संवेदनशील सामानलाई छुन हुँदैन, छुन सकिन्न।
छनवारुल हाल्सु इसयो फोन गर्न सकिन्छ।
आनियो छनवादो हाल्सु अप्सो फोन गर्न पनि सकिन्न। यो छाप्नन् नभएर छाम्नन्, छाम्नन् समात्ने। अनि यो फापमुल नभएर फाम्मुल, फाम्मुल। ब र म मिसिँदा दुइटैको उच्चारण म। फाम्मुल भनेको के भन्छन् त्यसलाई भने चौलानी, भातको पानी, ठेट भाषा त भातमा निक्लेको पानीलाई चौलानी भन्छ। जाँड बनाउनु। फाममात, हेर्नु त्यसको उच्चारण फाममात, खानाको स्वाद, टेस्ट। अनि यो सुम्मान जङ्गल मात्र, सुप यो जङ्गल, सुम्मान जङ्गल मात्र। अनि यो आप मादाङ, आममादाङ फ्रन्ट साइड अगाडिको भाग, अगाडिको
भाग आँगन के मादाङ फ्रन्ट साइड भनेको। अनि आफमरीलाई आममरी अगाडिको कपाल हेयर। यही मर्यादामा अगुसान हेङदोङ, अशिष्ट व्यवहार, व्यवहारमा अलक्षिण्य क्रियाकलापहरू, व्यवहारहरू, मर्यादाहरू। अरुन्दुलके हामीयन आन्दोलन हेङदोङ पाका मान्छेलाई गरियो भने नहुने व्यवहार, गर्न नहुने व्यवहार। पाका मान्छेलाई के के गर्न हुँदैन भनियो छ यहाँ। सोनुल होन्दुल्दा हात हल्लाउनु, हाई भनेर भन्ने अरे, गर्नु भएन अरे। फानमारु लाँदा ठाडो भाषा बोल्नु, हेपेर बोल्नु, अधि खा कहाँ जान्छस् भनेर भन्नु भएन अरे। थारिरल कोकको अन्ता खुट्टा खप्ट्याएर बस्नु भएन अरे। अनि पाका मान्छेलाई इरमुल फुरुदा नामले बोलाउनु भएन अरे। अनि मुलगनुल हान्सोनुरो छुँदा अथवा थुरिएदा होला, हान्सोनुरो मुलगनुल छुँदा एक हातले सामान दिन भएन अरे। यी क्रियाकलापहरू पाका मान्छेको अगाडि नगर्ने क्रियाकलापहरू अरे। शिक्षाले हामीन आन्दोलन हेङदोङ भोजन गर्दाखेरि नगर्ने क्रियाकलापहरू, गरियो भने नहुने क्रियाकलापहरू। शरीर नेदा आवाज निकाल्नु, चपचप गर्नु। अनि फापकुरसुल थुल्गो मक्ता भातको बललाई उचालेर खानु भएन। खोरुल फुल्दा हाच्छिउँ गर्नु, खो आँखा के अरे कान नाक भयो, फुल्दा खोल्नु, नाक खोल्नु अनि हाच्छिउँ गर्नु। अनि सुजरुल खाची थुल्दा चम्चा चपस्टिकलाई सँगै समात्नु, एकैचोटि कि चम्चा राखेर चपस्टिक समात्ने हो कि चपस्टिक राखेर चम्चा समात्ने हो, दुइटै एकैचोटि समात्नु भएन अरे यसरी। अनि अरुणबदा मन्ज शिक्षा आधा पाका मान्छेभन्दा पहिला भात खानु, त्यो पनि भएन अरे, उसलाई कुरेर उसले खाइसकेपछि खाने। हिंसा आधा अभिवादन गर्नु, तो फेरि सिल्सु गल्ती, सिकिदा पालना गर्नु। अनि छारी ठाउँ सिट, यहाँ गो आयो, गो अगाडिको कार्य लगातार हुने, सिसो भनेको लगातार निरन्तर। साङ्थे अवस्थामा थुई थोङ्जाकी इरनामुल नाताने देखा पर्यो भने काम देखा पर्दा प्रयोग हुन्छ, दुईटा काम हुँदाखेरि प्रयोग हुन्छ अरे जहिलेसुकै अगाडि र पछाडि भवलाई जोड्दा प्रयोग गरिन्छ। मोजारेल सुगो इरेयो टोपी लगाएर काम गर्छु, 그림을 보고 보기와 같이 문장을 완성하세요. चित्रलाई हेरेर उदाहरणसँग सँगै सेन्टेन्सलाई कम्प्लिट गर्नुहोस्। शिक्षा हाल्थे भोजन गर्दाखेरि फाप कुरोसल थुलको मक्ची मास्यो, भातको कचौडा उचालेर नखानुहोस्। शिक्षा हाल्थे भोजन गर्दाखेरि कोरुल फुल्जी मास्यो, हाच्छिउ नगर्नुहोस्। अरुणी पाका मान्छेको इरुमिल फुरिजी मास्यो, नामले नबोलाउनुहोस्। अरुण आफेस थारिरुल कोको आन्छी मास्यो, पाका मान्छेको अगाडि खुट्टा खप्ट्याएर नबस्नुहोस्। हेर हेर हेर। म्यन उम्यन आन्दोइदा यो भनी नहुनु। यहाँ कुनै पनि क्रियाकलापलाई खुम्जी गर्दाखेरि प्रयोग हुन्छ। यो खुम्जी भनेको निषेध। पश्चिम भएमा उम्यन आन्दोइदा यो भनी नहुनु, मक्ता मगुम्यन आन्दोइदा खायो भनी नहुनु। पश्चिम नहुँदा र रियल पश्चिम हुँदाखेरि रियल नहटिकन म्यन आन्दोइदा लाग्छ। छुदा छुमेन आन्दोइदा दियो भने नहुनु, मान्दुल्दाबाट मान्दुल म्यन आन्दोइदा बनायो भने नहुनु। यहाँ रियल हटेन छ। 여기에서 사진을 찍으면 안 돼요. यहाँ फोटो खिच्यो भने हुँदैन। सिबाने सिनबारुल सिनको थुरखामेन आन्दोयो, घरभित्र जुत्ता लगाएर पस्यो भने हुँदैन। छागप सिगाने हिउँदे फोनुल साङामेन आन्दोयो, कामको समयमा मोबाइल फोन प्रयोग गर्यो भने हुँदैन। अब यो म्यन आन्दोइदा उमेन आन्दोइदालाई यो आन हटाइयो भने म्यन दोयो उमेन दोयो भन्यो भने के हुन्छ? यो भने हुन्छ। यहाँ उमेन दोयो तोनी भयो। अनि आधो अधो यधो भनेको के हो? ए पनि हुन्छ। यहाँ आयो छिङ्गु एगे फानमारु लेदो दोयो, साथीलाई ठाडो भाषा बोले पनि हुन्छ, ए पनि हुन्छ। त्यसको अपोजिट भयो अरे। अघि खुम्जी गरियो थियो, अहिले खुम्जी गरिएन, अहिले फुकाइदियो। निषेध नगर्दाखेरि चाहिँ त्यसलाई सम्भव छ भनेर बताउँदा, निषेध छैन भनेर बताउँदा चाहिँ हेदो दोयो भयो। अब यसलाई प्रश्नवाचकमा पनि प्रयोग गर्न सकिन्छ। प्रश्नवाचकमा के भनेर प्रयोग गर्न सकिन्छ त भन्दा एउटा हराक खोज्दाखेरि, अनुमति लिँदाखेरि, अनि अर्को अनुमतिको माग गर्दाखेरि, यो छङ भनेको माग दाबी गर्दाखेरि, अनुमति दाबी गर्दा, अनुमति लिँदाखेरि प्रयोग गर्न सकिन्छ क्वेसनद्वारा चाहिँ। छनवारुल या आनन्दे फोन गर्नुपर्ने भएकोले हो। माधुसी हुँदै फोन चोम सुमेन आन्दोयो, माधुजीको मोबाइल फोन केही प्रयोग गर्यो भने हुँदैन। सुमेन आन्दोयो प्रयोग गर्यो भने हुँदैन, प्रयोग गर्यो भने हुन्छ। ने या सुसे प्रयोग गर्नुहोस्। यहाँ अलि बिग्रियो है। खुरिबल फोको फोगिवा खाची थेवारू वालसँग आस्यो। चित्रलाई हेरी उदाहरणसँग सँगै संवादलाई कम्प्लिट गर्नुहोस्। अरुण आफेस थारिरल कोकको आन्जादो दोयो, पाका मान्छेको अगाडि खुट्टा खप्ट्याएर बसे पनि हुन्छ। अनि यो थारिरल कोकको आन्जम्यान आन्दोयो नो, खुट्टा खप्ट्याएर बस्यो भने हुँदैन।
1 अरूले पाका मान्छेलाई फानमारुले हेदो दोयो, ठाडो भाषा बोले पनि हुन्छ। आनियो अरूले 반말을 하면 안 돼요। पाका मान्छेसँग ठाडो भाषा बोल्यो भने हुँदैन। अरुणदलकै पाका मान्छेलाई हान्सोनो र मुलगनुल छुवादो दियो, एक हातले सामान दिए पनि हुन्छ। आनियो हान्सोनो र मुलगनुल छुमेन हान्दयो, एक हातले सामान दियो भने हुँदैन। सुसोनो छुया दियो, दुई हातद्वारा दिनुपर्छ। 보기와 같이 उदाहरण सँगसँगै थेवाए फस्यो संवाद गरी हेर्नुहोस्। 보기 उदाहरण 한국에서는 식사할 때 밥그릇을 들고 먹으면 안 돼요। कोरियामा चाहिँ भोजन गर्दाखेरि भातको कचौडा उचालेर खायो भने हुँदैन। कुरै हो र 우리나라에서는 괜찮아요। हाम्रो देशमा चाहिँ ठिकै हुन्छ, के हुँदैन भन्यो। 한국에서는 수저를 같이 사용하면 안 돼요। कोरियामा चाहिँ चम्चा चपस्टिक सँगै प्रयोग गर्यो भने हुँदैन। कुरै हो र 우리나라에서는 괜찮아요। हाम्रो देशमा चाहिँ ठिकै छ। दुई 한국에서는 के गरेको यो 어른보다 먼저 식사를 하면 안 돼요। कोरियामा चाहिँ पाका मान्छेभन्दा पहिला भोजन गर्यो भने हुँदैन। कुरै हो र 우리나라에서는 괜찮아요। तिनमा 한국에서는 식사할 때 소리를 내면 안 돼요। आवाज निकाल्यो भने हुँदैन। कुरै हो र 우리나라에서는 괜찮아요। हाम्रो देशमा चाहिँ ठिकै छ।
왕은 씨, 한국에서는 식사할 때 밥그릇을 들고 먹으면 안 돼요.
왕민지, 한국에서는 कोरियामा चाहिँ 식사할 때 भोजन गर्दाखेरि 밥그릇을 भातको बललाई ठुल्को उचालेर 먹으면 안 돼요। खानुभयो भने हुँदैन, खान हुँदैन।
정말이에요?
정말이에요, साँच्चै हो र?
저는 몰랐어요.
저는 몰랐어요, मलाई थाहा थिएन।
저도 처음에는 몰라서 실수를 많이 했어요.
저도 म पनि 처음에는
한국에서
सुरुमा चाहिँ 몰라서 थाहा नभएर 실수를 많이 했어요। गल्ती धेरै गर्थे।
식사할 때 지켜야 하는 예절이 또 있어요?
한국에서 식사할 때 भोजन गर्दाखेरि 지켜야 하는 पालना गर्नुपर्ने यजरी मर्यादा 또 있어요। फेरि छन्। यहाँ तो पनि पनि अर्थ लाग्छ। यजरी तो 있어요, मर्यादाहरू पनि छन्।
식사할 때 큰 소리를 내면 안 돼요.
식사할 때 큰 소리를 내면 안 돼요। भोजन गर्दाखेरि ठुलो आवाज निकालियो भने हुँदैन।
또 코를 풀면 안 돼요.
또 코를 풀면 안 돼요। फेरि 코를 풀면 안 돼요। आछ्यु गर्यो भने हुँदैन।
알겠어요.
알겠어, बुझेँ।
고마워요.
고마워요, धन्यवाद। 대답해 봐요, जवाब दिएर। 왕민 씨는 한국의 식사 예절 중 वाङमिन चाहिँ कोरियाको खानाको मर्यादा मध्ये 어떤 것을 지키지 않았어요? कस्तो कुरा पालना गरेन? के कुरा पालना गरेन? 밥그릇을 식탁에 놓고 안 먹고 들고 먹었어। भातको बललाई डाइनिङ टेबलमा नराखिकन उचालेर खायो। 한국의 식사 예절에 무엇이 있어요? कोरियाको भोजन गर्ने संस्कारमा के पर्छ? सोरी를 크게 내면 안 돼요. 그리고 밥그릇을 들고 먹으면 안 돼요. यी कुराहरू कोरियाका के भयो? शिक्षा 예절मा नपर्ने कुरा भयो। शिक्षा 예절मा पर्ने कुराहरू 그릇을 식탁에 넣어야 돼요. बललाई डाइनिङ टेबलमै राख्नुपर्छ अनि सोरी निकाल्नु हुँदैन भन्ने कुरा भयो। ल, सेसिदैन 표현을 활용하여 대화해 보세요। उल्लेख गरिएको अभिव्यक्तिलाई समावेश गरी संवाद गरी हेर्नुहोस्। अरुण पाका मान्छे अगाडि थारीरुल कोक्को अन्ता खुट्टा खप्ट्याएर बस्नु। अरुण आपेस थारीरुल कोक्को अन्जादो दियो। पाका मान्छेको अगाडि खुट्टा खप्ट्याएर बसे पनि हुन्छ, अनि हुँदैन। थारीरुल कोक्को आन्जुमेन आन्दयो, खुट्टा खप्ट्याएर बसे पनि हुँदैन। कुरे हो र मोल्ला सयो थाहा थिएन। अरुण आपेस शिक्षा छारिए आन्जादो दियो। पाका मान्छेको अगाडि खानाको सिटमा बसे पनि हुन्छ। आनियो शिक्षा छारिए आन्जुमेन आन्दयो होइन। अरुण आपेस शिक्षा छारिएछ अरुणबोधा मञ्ज फाबुल मगदो दियो। पाका मान्छेको अगाडि भात पहिला खाए पनि हुन्छ। आनियो अरुणबोधा मञ्ज फाबुल मगमेन आन्दयो। पाका मान्छेको अगाडि पहिला भात खायो भने हुँदैन। कुरे हो र मोल्ला सयो थाहा थिएन। खुदोगान चाल छिनिसेसयो सन्चै हुनुहुन्छ भने गर्यो। यो अवधिसम्म कसरी बिताउनु भयो भनेको तपाईँ सन्चै हुनुहुन्छ भनेर भनेको। फुवान्सी तुवान्जी ओरेन मानि नै हो, लामो समय भएछ त, लामो समयपछि भेटियो त। खोयाङे छाल ताने वासयो, गाउँमा राम्रोसँग गएर आउनुभयो। ने यस ख्वाजाङनी म्यानेजरज्यू कुतोङान छाल छिनेसयो, यो अवधिसम्म राम्रै बिताइसिनु भएछ, सन्चै हुनुहुन्छ नि, सन्चै हुनुहुन्छ भनेको। खोङगोङ सिङवाल येजल सार्वजनिक जीवनयापनका मर्यादा।
सार्वजनिक जीवनयापनमा गर्नुपर्ने मर्यादाहरू, पब्लिकली गर्नुपर्ने मर्यादाहरू। थारुन अर्को सारामेगे मान्छेलाई हल्ला नगर्नु है, ध्यान दिनुहोस्। फिएरुल सुजी आङ्गो डिस्टर्ब नगरिकन, फिए बाधा डिस्टर्ब, सुजी आन्को नदिएर दिनु, जिआन्ता नदिनु, अर्को मान्छेलाई डिस्टर्ब नदिएर सरो एक आपसमा, सरो भनेको एक आपसमा छोवारोपके आफ्नो आफ्नै शैलीमा, मौलिक शैलीमा स्वतन्त्र सालगी उइएसनुन बाँच्नका निम्ति चाहिँ, मौलिक तौरमा बाँच्नका निम्ति चाहिँ म जसरी बाँच्ने हो बाँच्छु, अर्को मान्छेलाई मैले डिस्टर्ब गर्दिनँ भन्ने तरिकाले बाँच्नका निम्ति चाहिँ, बसोबास गर्नका निम्ति चाहिँ खोङ्गोङ सेङवार सार्वजनिक जीवनयापनका यजहरू सिके हामीदा मर्यादालाई पालना गर्नुपर्छ। यदि स्वतन्त्र तरिकाले बाँच्ने हो, अरूलाई डिस्टर्ब नगर्ने भने, फ्रिडम भएर बाँच्ने हो भने चाहिँ सार्वजनिक नियमहरू के के छन्, सार्वजनिक मर्यादाहरू के के छन्, तिनलाई पालना गर्नुपर्छ। खेजुङ ख्योथोङुल योङाल्तेनुन सार्वजनिक सवारी साधन प्रयोग गर्दाखेरि चाहिँ खुन सोरिरो ठुलो स्वरले यागी आगना कुराकानी गर्ने अथवा सिकुरबके होहल्ला गरी छनुवा थोङ्वारुल फोनको संवादलाई हेसा गरेर हेसन नान्दै मिदा गरेर चाहिँ हुँदैन। यदि सार्वजनिक सवारी साधन प्रयोग गर्दै हुनुहुन्छ, बस मेट्रो प्रयोग गर्दै हुनुहुन्छ भने ठुल्ठुलो आवाजमा चिच्याएर फोन गर्ने अनि अरूलाई डिस्टर्ब गर्ने काम गर्ने, अनि साथी साथी ट्राभल गर्दै हुनुहुन्छ भने दुईजना कुराकानी गरेर अरूलाई डिस्टर्ब गर्ने काम गरियो भने हुँदैन अरे। साइलेन्टमा चल्नु पर्यो अरे, अर्कालाई डिस्टर्ब गर्ने काम गर्नु भएन अरे। खुरिगो र ख्योथोङ याक्चारल उये सवारी साधनको स्थायित्वका निम्ति छिजङदोइन छारिए तोकिएकै सिटमा छारिएनुन थोइदोरोक सकेसम्म हुने गरी, सरी छिजङदोइन छारिए तोकिएको सिटमा थोइदोरोक आन्ची माराए हामीदा सकेसम्म बस्नु हुँदैन। माल्दा के नगर्नु, रोक्नु, अभोइड गर्नु। यदि अपाङ्गता भनेर तोकिएको सिट छ, यदि वृद्ध भनेर तोकिएको सिट छ, गर्भवती महिला भनेर तोकिएको सिट छ, साना केटाकेटी लिएका महिला भनेर तोकिएको सिट छ भने त्यो तोकिएको सिटमा बस्नु हुँदैन सकेसम्म। यदि बसिहालियो भने पनि त्यस्ता मान्छे आयो भने हटिदिनुपर्छ भन्न खोजेको। थोइदोरोक भनेको सकेसम्म। बस्ना छिया छरेछ बस अथवा मेट्रोमा थारिरल फल्लीको खुट्टा फट्याएर आङ्गना बस्ने अथवा नेम्सेका नागन गन्ध आउने उम्सिगोल मङ्नुन गत्तो खाना खाने कुरा पनि थारुन सारामेगे अरू मान्छेलाई फियरुल सुनुन हेङदोङिमिदा डिस्टर्ब गरिदिने अथवा बाधा दिने व्यवहार हो। अब पब्लिक ट्रान्सपोर्टमा ट्रान्सपोर्ट गर्दाखेरि पनि खुट्टा फट्याउने अनि त्यसपछि विभिन्न गन्ध आउने कुराहरू लिएर गएर खाने कुरा पनि अरू मान्छेहरूलाई डिस्टर्ब गर्ने कुरा हो। तपाईलाई हुने सुगन्ध अरूलाई गन्ध हुन सक्छ, त्यस्ता कुरामा पनि ख्याल गर्नु पर्यो अरे। समग्रमा के बुझ्नु पर्यो त भन्दा कोरियामा आफू जसरी जिउने हो जिउनुहोस्, स्वतन्त्र तरिकाले जिउनुहोस्, तर अर्को मान्छेलाई डिस्टर्ब 1% पनि गर्न भएन भन्ने बुझ्नु पर्यो। केही छ यहाँ बुझ्नु पर्ने? याक्चा स्थायित्व भनेको कमजोर व्यक्ति। अशक्त, अशक्तका निम्ति रहेछ यहाँ। अशक्त भनेको कुनै न कुनै काम हामीले जसरी गर्न नसक्ने, या आँखाले देख्दैन, या खुट्टाले सक्दैन, या कानले सुन्दैन, विभिन्न कुराहरू। याक्चारुलुए अशक्तका निम्ति। अरू अरू केही छ? छैन। ल, अपार्टमेन्ट अथवा वान रुम एउटा कोठा खातुन जस्ता खोङदोङ छुतेके सार्वजनिक आवासमा सानुन बसोबास गर्ने खेङ्वेनुन अवस्थामा चाहिँ युसेगे पडोसीलाई छिमेकीलाई फेरल छुजी आन्दोरोक डिस्टर्ब नदिने गरी हौक भयङ्कर सिङ्गेगोल सयामिदा होस पुर्याउनु पर्छ। सिवानेसनुन घरभित्र चाहिँ थुइदोरोक सकेसम्म तुइजी माराय आगो दौडिनु हुँदैन र दौडाइ रोक्नुपर्छ र दौड्नु हुँदैन र नुनुन फामिना अबेलाको नाइट अथवा इरन आछिमे सबेरैको बिहानमा छङ्सोकिना भ्याक्युम क्लिनर अथवा सीताकिरल वासिङ मेसिन सायङएसनुन प्रयोग गरेर चाहिँ आन्दोइमिदा हुँदैन। उमागिना सङ्गीत अथवा टिभीरुल खुगोइ टिभीलाई चर्करी थुर पिले गरी नोनुन गत्तो राख्ने कुरा पनि एवै अब्नुन सभ्य नहुने, मर्यादा नहुने हेङदोङिमिदा व्यवहार हो। थुकी विशेष गरी ब्रान्दाना ब्रान्ड अथवा वाजाङसिरेस टोयलेटमा थाम्बेरल पिउनुन चुरोट पिउने हेङ्गुइनुन व्यवहार चाहिँ इहोसेगे पडोसीलाई छिमेकीलाई फियरल छुल्सी कितेमुने डिस्टर्ब गर्न सक्ने कारणले गर्दा आङसाङ छुसिमे हामीदा जहिलेसुकै होसियार हुनुपर्छ। उसलाई मजा आछ, हामीलाई डिस्टर्ब होइन, त्यो पाइएन अर्कै। ल, अपार्टमेन्ट अथवा वान रुम भनेको वान रुम एउटा कोठा खातुन जस्ता खोङदोङ सार्वजनिक सामूहिक छुतेके निवासमा आवासमा सानुन बस्ने चाल्दाबाट खेङ्गुएनुन अवस्थामा चाहिँ योसेगे पडोसीलाई छिमेकी
피해를 डिस्टर्ब छुजी आन्दोलक नगर्ने गरी थौक अझै बढी थप सिङ्गेङल सया हामीदा होस पुर्याउनु पर्छ। सिङ्गेङल सिधा होस पुर्याउनु, ध्यान पुर्याउने, होस पुर्याउने। नराम्रो काममा होस हुन्छ, राम्रो काममा ध्यान हुन्छ। फेरि ध्यान दिएर परीक्षा दिए बाबु पास भइन्छ भनियो, अनि त्यस होस पुर्याएर दिने परीक्षा फेल होला भन्ने हुन्छ। शिवानेसन घरभित्र चाहिँ थोइदोरोक सकेसम्म तुइजी माराया आगो दौडिन हुँदैन र तुइदा नि के जिमाल्दा न प्लस धातु अनि आया आया नु पर्ने आगो दौडिन हुँदैन र भन्ने अर्थ लाग्यो यहाँ। नुदन फामी ना राति अबेला नाइट अथवा इरुन भनेके चाँडै सबेरै चाँडो समय। आछिमे छङ्सो आगी ना बिहानमा सरसफाइ गर्ने अथवा सेताकिरल योङ्गिस वासिङ मेसिन प्रयोग गरेर आन्दैमिदा हुँदैन। उमागिना गीत अथवा टिभीरुल खुगे टिभीलाई बेसरी कुरा भनेके प्ले गरी खेल्दा प्ले गर्नु, प्ले पच र प्ले भन्ने हुन्छ नि। ननुन गत्तो राख्ने कुरा पनि यही अम्नुन हिन्दुङ्गी मिदा शिष्टता नभएको मर्यादा नभएको व्यवहार हो। थुकी विशेष गरी ब्रान्दाना वाजाङसी रेस ब्रान्डा कौसी अथवा टोयलेटमा थाम्बेरुल पिउनुन हेङ्गुइनुन चुरोट पिउने व्यवहार चाहिँ युवसेगे फियरुल सुनुन सोल्सुइकी तेमने पडोसीलाई छिमेकीलाई बाधा दिन सक्ने भएको कारणले हाङसान सोसिमी हामीदा जहिलेसुकै होसियार हुनु पर्छ। छ कि त्यहाँ? 한편 अर्कोतर्फ 박물관이나 म्युजियम अथवा मिसुलग्वान आर्ट ग्यालरी दुङ आदि 홍공 시설을 सार्वजनिक सुविधालाई सार्वजनिक फेसिलिटिजलाई इयोङाल्तेनन प्रयोग गर्दाखेरि चाहिँ हाङसाङ जहिलेसुकै छारेर सिक्य लाइन पालना गरी, यो छारे भनेको लाइन, छारेर सिकिँदा लाइन पालना गर्नु, छारेर सिक्य लाइन पालना गरी छुरुल सगो लाइनमा उभिएर, छुल भनेके लाइन, सदा भनेके उभिनु, गो उभिएर अरुण सिनिना पाका मान्छे अथवा इम्सानबु गर्भवती, इम्सानबु भनेको गर्भवती रोललाई मन्ज पहिला फेरे आनन्द सपोर्ट गर्ने छासेका फिर्यो हामीदा सहयोगको कन्सिडरको आवश्यक पर्छ।
सहयोग भावना ठ्याक्कै वर्ड आएन कि अहिले। सपोर्ट गर्ने भावनाको आवश्यकता पर्छ, सहयोगको आवश्यकता पर्छ। अब इम्सानबु गर्भवती देखियो भने, पाका मान्छे देखियो भने आउनुहोस् आउनुहोस् बस्नुहोस् म उठ्छु गर्ने जस्तो भावना देखा पर्छ भने। ल भगिनी यो चेक गर्नुहोस्। 공공장소에서 지켜야 할 예절에 대해 말할 수 있다। सार्वजनिक ठाउँका बारेमा पालना गर्नुपर्ने मर्यादाका बारेमा कुरा गर्न सक्नुहुन्छ। 일상생활에서 하면 안 되는 행동에 대해 말할 수 있다। दैनिक जीवनयापनमा गरिने गर्न नहुने व्यवहारका बारेमा कुराकानी गर्न सक्नुहुन्छ। खानुङान सम्भव भएका इल्वा दैनिकी फुलखानुङान असम्भव भएका इरुल कामलाई 말할 수 있다 कुरा गर्न सक्नुहुन्छ। के दैनिकी जीवनमा सम्भव छ के छैन कुराकानी गर्न सक्नुहुन्छ कि? ल आजलाई यति। ल एबाउट पिकनिक साथीहरू अब के गर्ने ल भन्नुहोस्।